हेलो एभ्रिवान, नमस्ते, welcome back to my new vlog. आज चाहिँ हामी म र साथी चाहिँ हाम्रो यो पोडकास्ट भिडियो चाहिँ फर्स्टचोटि बनाउँदैछौँ होइन। त्यही भएर अब हाम्रो म र साथीमा चाहिँ अब जापानमा आउँदादेखि अहिलेसम्म हामीले चाहिँ दुःख सुख के कस्तोहरू लाइफमा चाहिँ उ गऱ्यौँ त, फेस गऱ्यौँ त होइन। के कुराहरूको चाहिँ मिस्टेक गऱ्यौँ, के कुराहरू राम्रो गऱ्यौँ, के कुरा गरेनौँ, के कुराले हामीलाई असर गर्यो, के कुराले गरेन। अब हामीले भोगेको कुराहरू चाहिँ आज यही पोडकास्ट मार्फत देखाउने छु। मनपर्छ हजुरलाई लाइक सेयर सब्सक्राइब गर्नु होला होइन। तिमी चाहिँ अब नेपालदेखिको तिम्रो यात्रा चाहिँ कस्तो भयो? नेपालदेखि जापान आउँदासम्मको तिम्रो चाहिँ यात्रा कस्तो भयो?
मेरो यात्रा कस्तो भन्ने हो भने साथी, अब नेपालबाट मैले देखेको जापान र जापान आइसकेर देखेको जापानमा चाहिँ एकदमै अन्तराल छ।
एकदम एकदम
किनभने नेपालमा मैले जापान देख्दाखेरि चाहिँ कस्तो लाग्दैन, एउटा त्यो भिडियो हेरे जस्तो या मुखले सुनेको एउटा फिल्मको कहानी जस्तो लाग्थ्यो होइन।
हो, एकदम।
जुन दिन म जापान टेकेँ, जापानको एयरपोर्ट, नेपालको एयरपोर्टबाट जापानको लागि उडेँ र जापानको एयरपोर्टमा आएर ल्यान्ड भएर जब यी पास भएँ अनि जापानमा आएँ, त्यस पछाडि जापान मलाई अनौठो लाग्यो क्या। त्यस पछाडि आएपछि देखेँ होइन, कस्तो भयो भने चाहिँ मेरो आफ्नो अनुभव भने चाहिँ मलाई एयरपोर्टबाट पिकअप गर्यो, पिकअपबाट रुम ल्याइदियो, रुम ल्याइदिइसकेपछि एक हप्ता चाहिँ कस्तो लाग्यो भने चाहिँ ठिक छ नि त, रेस्ट हो गरिन्छ।
त्यो गएकोकै सेन्सेहरू ल्याएको कि तिमीलाई त्यो नेपाली आएको, नेपाली त्यो होस्टेल चलाउने मान्छेहरूले ल्याएको?
होइन होइन, गएको म खासमा म नेपाल हुँदाखेरि चाहिँ मलाई लाग्थ्यो होस्टेल भनेपछि कलेजको होस्टेल हुन्छ होइन, कलेजको होस्टेल हो जाने हो, मेरो कन्सेप्ट चाहिँ जाने हो, काम आफ्नो काम गर्ने हो, कलेज जाने हो, पढ्ने हो, काम गर्ने हो, खानासाना पकाएको यताउति गएको होस्टेलमा खाइने त हो नि, आफूले केही गर्नु पर्दैन भन्ने कन्सेप्ट थियो होइन।
हो,
किनभने त्यत्रो 3 लाख रुपियाँ तिरेको होइन भनेपछि आफूले केही गर्ने होइन, गएको जाने प्लस काम जाने र खाने सुत्ने त्यो थियो।
एकदम एकदम।
यहाँ आइसकेपछि थाहा भयो कि त्यो सबै आफूले गर्ने हो, त्यहाँ सिर्फ सुत्न पाइन्छ। त्यो पनि सुताइ पनि कस्तो थियो भने चाहिँ होस्टेल भएपछि होस्टेल भएपछि कस्तो लाग्थ्यो भने चाहिँ मलाई दुईजना सुत्ने होला कोठामा, सेयरिङ होला दुईजनाको होइन।
पुरै खाली कोठा मात्र होइन?
तर यहाँ कस्तो भने एक कोठामा 5जना, कोठा पनि हाम्रो टोइलेट जस्तो क्या। नेपालमा त त्यत्रो त टोइलेटकै स्पेस हुन्छ जस्तो लाग्थ्यो क्या मलाई होइन, अब किनभने ठुलो हुन्छ नि त त्यस्तो।
एकदम।
अनि त्यो भयो, ल्यायो, जसको होस्टेल हो त्यो पनि पिकअप गर्न गएन क्या, दुःखको कुरो। नेपालीले नेपालीलाई रिसिभ गर्न गएन, त्यसले पनि जापानिजलाई रिसिभ गर्न पठाइदियो होइन।
तिमीलाई चाहिँ नेपालमा चाहिँ होस्टेलमा अब एकजना या दुईजना मिलेर एउटा होस्टेलमा बस्नुपर्छ भनेर भन्यो होला होइन?
रुम होइन भन्नाले पनि मलाई पनि त्यस्तो लागेको थियो कन्सेप्ट, मेरो कन्सेप्ट होइन। अब मलाई यति नै जना बस्ने हो त तोकेर भने होइन होइन, मलाई चाहिँ के लागेको थियो भने किनभने नेपालको होस्टेल थाहा नि त होइन, रुममा 3जना 4जना राख्ने त नि, तर ठुलो हुन्छ नि त, अब सबै कुरो होस्टेलमा पकाएको खाने हो नि त, आफै स्टुडेन्टले त्यहाँ पकाउने होइन नि त नेपालको होस्टेलमा त होइन, त्यो लागेको थियो।
हो। हो, एकदम एकदम।
यहाँ आइसकेपछि टोटल्ली फरक होइन, यहाँ सबै आफूले गर्नुपर्ने, यो नि गर्नुपर्ने त्यो नि गर्नुपर्ने होइन।
फरक एकदम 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 डिफ्रेन्ट।
अनि आएँ गरेँ होइन। अनि एक हप्ता चाहिँ कस्तो लाग्यो भने चाहिँ अब ठिक छ नि त, आयो अब रमाइलो गरिन्छ, अनि त्यस पछाडि बिस्तारै काम लाग्ला भन्ने भयो होइन। अनि त्यही विषयमा गयो गयो गयो, अनि 10 दिन 15 दिन बितिसक्यो होइन, काम कुटुङ्गो छैन।
तिमीले एक्ज्याक्टली भन्दाखेरि होइन, तिमी जापान आइसक्यौ, जापान आएपछि त अब त्यहाँ हाम्रो नेपालको सेन्सेहरूले भन्छ जापानको कलेजहरूले तँलाई एउटा काम फिक्स खोजिदिन्छ, एउटा त काम लगाइदिन्छ, तैँले ह्यान्डक्याप चाहिँ आफै खोज्नुपर्छ भन्छ।
अँ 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 त्यो त भन्छ, अँ भन्छ।
तर तिमीले चाहिँ यहाँ आएर कलेजले लगाइदियो लगाइदिएन, आफैले खोजेर लाग्यो कि कलेजले लगाइदियो, कति दिनपछि काम पायौ तिमीले?
मलाई कलेजले लगाइदिएन भन्नाले नि कस्तो भयो भनिसकेपछि मैले लगभग 20-25 दिन काम पाइनँ। अनि एकजना चिनेको दाई यता बस्नुहुन्थ्यो, टोकियोमै हुनुहुन्छ अहिले पनि, त्यो दाई वर्किङ हो, जसको दाई आएको 5-7 वर्ष भयो होला जापान होइन। अनि त्यो दाईलाई मैले भनेपछि त्यो दाईले एकजना दिदीको थ्रुबाट मलाई काम लगाइदिनु भयो होइन। त्यो सुसी नै हो पहिला, सुसीमा लाएँ। त्यस पछाडि त्यहाँ मैले लगभग एक हप्ता जति काम गरेँ, मलाई त्यहाँ अलिकति ठिक लागेन क्या काम गर्न, किनभने लेडिजहरू धेरै थिए, जेन्ट्स कम थिए। त्यस पछाडि हाम्रो डिपेन्डेन्टहरू थिए होइन। मैले उहाँहरूलाई नराम्रो भन्न खोजेँ होइन, तर त्यतिखेरको उहाँहरूले गरेको व्यवहारले चाहिँ मलाई चाहिँ नराम्रो लाग्यो होइन। या यो सुरुको यो नयाँ हो, यसलाई केही थाहा छैन, जे भने नि हुन्छ भन्ने उहाँहरूले होइन त्यो गर्नुभयो कि होइन, अब यसलाई केही थाहा छैन, हामीले जे भन्ने नि हुन्छ भन्ने त्यो अलिकति मलाई चित्त नबुझ्दाखेरि चाहिँ मैले छोडेँ त्यो काम होइन।
व्यवहार त त्यही हो, नेपालीले गर्ने त्यही हो।
त्यो काम छोडिसकेपछि सेन्सेलाई भने, सेन्से काम चाहियो। अनि सेन्सेले अस्ति तिमीले गरेर त्यो काम के भयो भने चाहिँ मैले यस्तो यस्तो भयो भने चाहिँ मलाई म्याकडोनल्ड्समा सेन्सेले सेउखाइ गर्नुभयो, सेउखाइ गरेपछि त्यहाँ काम लाग्यो होइन। अनि त्यहाँ एक महिना जति गरेँ, त्यहाँ सबै ठिकै चलिरहेको थियो, ठिकै नै भइरहेको थियो तिम्रो भन्दाखेरि
सेन्से चाहिँ नेपाली सेन्से हुन् कि अब निहोन्जिन सेन्से नै हो? सेन्से नेपाली सेन्सेले गरेको?
सेन्से नेपाली, नेपाली सेन्सेले गरेको थियो। अनि त्यही भएपछि त्यहाँ गरिरहेको थिएँ। त्यहाँ कस्तो भने चाहिँ अब आएको 1.5-2 महिना हुन आँटिसक्यो, जिखान हप्तामा 22 घन्टा होइन, तिम्रो कहिले 22 घन्टा हाल्छ, कहिले 13 घन्टा हालिदिन्छ, कहिले 12 घन्टा हालिदिन्छ,
काम घन्टाको चाहिँ फिक्स छैन।
फिक्स छैन होइन हप्ताको। अनि यसो भयो महिनाको तलब त कहिले 90,000 आउँछ, कहिले 80,000 आउँछ। तिमीलाई थाहा जापानको होइन, ल्याएको पैसा सकिसक्यो।
त्यो त एकदम एकदम।
अनि
जापानको त्यही 90,000 1 लाख भनेको चाहिँ नेपालको त्यही 20-30 हजारको सरहको हो क्या, हो कि नै?
एकदम एकदम एकदम। अनि त्यस्तो भइरहेको थियो। त्यस्तो भइसकेपछि चाहिँ भएन। अनि त्यो त्यहीँ काम गरिरहेको थिएँ। अनि त्यहीँ काम गर्दाखेरि चाहिँ एकजना दिदीलाई चाहिँ अब मैले दिदी यस्तो हो, यहाँ खानै दिन थालेन, यहाँ टाइम मेरो त अब मलाई अन्त काम यस्तो छ भने कन्ट्याक्ट गरिदिनु न भन्दाखेरि त्यो दिदीले चाहिँ ल ठिक छ नि त, मैले काम गरिरहेको रेस्टुरेन्टमा म तिमीलाई गरिदिन्छु भनेर त्यो दिदीले आफ्नो पहिला आफूले गरेको रेस्टुरेन्टमा लगेर मलाई सेवाइ गरिदिनु भयो होइन। त्यो दिदीले सेवाइ गरिसकेपछि त्यहाँ गएँ। त्यहाँ गइसकेपछि चाहिँ अब त्यहाँ फेरि सबै जापानिज, नेपाली थिएनन्। मलाई जहाँ इन्टरभ्यू दिएको थियो त्यो दिदीले गर्नेमा त्यो दिदी नेपाली हुनुहुन्थ्यो, तर त्यहाँ इन्टरभ्यू दिएर मलाई चाहिँ त्यसैको अर्को ब्रान्चमा सारिदियो। त्यहाँ चाहिँ जापानिज छ, नेपाली छैनन्।
भाषा पनि नआउनु त्यो फर्स्ट फर्स्टमा आएको जापानमा।
छैन। आएको 2 महिना भए अनि भाषा त के हुनु, जे भने नि हाई, त्यसले गाली गरे नि हाई भने राम्रो भने नि हाई भने होइन।
त्यो त त्यही हो।
त्यस्तो भएर त्यस्तो त्यस्तै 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 त्यहाँ गरेँ, त्यसै चलिरहेको थियो। तिम्रो के भयो? तिम्रो पनि सुनौँ।
मैले चाहिँ म पनि त्यही हो। म चाहिँ अब नेपालबाट आउँदाखेरि कन्सल्टेन्सी चाहिँ हामीलाई चाहिँ के भनेको थियो भने चाहिँ काम चाहिँ फिक्स हो, एउटा काम चाहिँ गएकोले लगाइदिन्छ। होस्टेल बस्दाखेरि पनि होस्टेल होइन हाम्रो चाहिँ कोठा हो, दुईजना मिलेर एउटा कोठा बस्ने हो, 3-3 लाख रुपियाँ लियो भनेर हामीले दिएको होइन।
अँ
तर यहाँ आइपुगेपछि हामीलाई चाहिँ रिसिभ गरेको नेपालीले नै हो। त्यो होस्टेल बनाएको गएको होला सोचेको थियौँ, तर गएको होस्टेल छैन रहेछ, यी नेपालीहरूले आफूले बनाएको होस्टेल।
अँ
त्यहाँ आइसकेपछि हामीलाई नेपालीहरूले चाहिँ रिसिभ गर्न आयो। रिसिभ गरेर आइसकेपछि हाम्रो इकेबुकुरोमा चाहिँ 4 दिन है 6 दिन कति बसाल्यो, तिनीहरूको पैसामा होस्टेल त्यो होटेलमा खाना खुवायो। त्यो कोठा चाहिँ अब होस्टेल भनिसकेपछि त कोठा त हाम्रो नाममा हुनु पर्दैन नि त, अब त्यो त होस्टेलकै मान्छेको नाममा हुन्छ।
अँ परेन परेन। अँ
अब हामीलाई के त फर्स्टबाट आएको कहाँ कहाँ लिन्थ्यो, कहाँ कहाँ लिन्थ्यो, अब के के गर्यो, जाइरो कार्ड साइरो दियो, लास्टमा कोठा चाहिँ हाम्रै नाममा गर्दो रहेछ। दुईजना साथी आएको अक्टोबर इन्टेकमा, दुइटैको नाममा एक एकको नाममा एक एक रुम गरिदिएको रहेछ।
अँ
हामी बस्दै गऱ्यो, एक महिनापछि थाहा भयो बल्ल त्यहाँ खामी आउनु लाग्यो कोठामा।
अँ
त्यो के भन्छ रेन्ट तिर भनेर रेन्ट तिर खामी आइसकेपछि त मेरो नाममा एउटा कोठा छ, साथीको नाममा अर्को कोठा छ। फेरि म र साथी मेरो कोठा बसिरहेको रहेछ, उसको कोठा त्यत्तिकै खाली नै रहेछ।
अँ
त्यहाँबाट हामीलाई फेरि दुईजना बस्ने भनेर चाहिँ नेपालबाट त्यो गरेर यहाँ आएर तिनजना बसालिदियो। हामी मान्दैन, तिनजना हुँदैन, हामीलाई त नेपालबाट दुईजनै बस्न भनिरहेको छ। त्यहाँदेखि नेपालको कन्सल्टेन्सी सेन्टरले त्यही भनिरहेको छ, दुईजना हो तिमीहरू भनेको तपाईँले किन तिनजना भनेको, नेपालकोले भनेर हुन्छ र यहाँ त हामीले गर्ने, हामीले हाम्रो तर्फबाट चल्नुपर्छ भन्छ अब त्यो होस्टेलरहरूले।
अँ त्यो
त्यसरी त्यो तिनजना बस्यो, तिनजना तल, त्यो फेरि म र सँगै बस्ने भनेर आएको साथी छुट्टियो लास्टमा, किनभने अब उसको कोठा उसको नाममा छ, मेरो कोठा मेरो नाममा छ। अब फर्स्टमा त अब जापान भनेर त एकदम स्ट्रिक्ट कन्ट्री हो, त्यहाँ त भोलि केही भयो भने आफूलाई गाह्रो हुन्छ, आफूलाई आफ्नै हुन्छ भनेर अब मेरो खामी जस्तै अर्को म तल साथीको पनि बसेँ भने मेरो कोठामा आएको अरू बस्ने मान्छेले मेरो खामीहरू कसैले फालिदिन सक्छ, कसैले च्यातिदिन सक्छ, कि इम्पोर्टेन्ट खामीहरू हुनसक्छ भनेर चाहिँ म र साथी सल्लाहमा सोचेर ऊ चाहिँ तल कोठामा बस्यो, म चाहिँ आफ्नै कोठामा बसेँ।
अँ अँ हुन्छ खालि
त्यहाँ दुईजना मेरो कोठा थपिदियो, दुईजना उसको कोठामा थपिदियो। त्यसपछि अब काम भन्ने कुरा त्यो काम चाहिँ मैले 1.5 महिनापछि पाएको हो। त्यही पनि आफैले गएकोले काम लगाइदिएन है, हामीलाई त गएको लगाइदिन्छ भनेको थियो, तर गएकोले चाहिँ लगाइदिँदो रहेछ। हाम्रो गएकोले काम चाहिँ गएको लगाइदिएन, आफैले खोजेर त्यही 2 हप्तामा चाहिँ 2 दिन शनिबार र आइतबार 8-8 घन्टा 16 घन्टा गरिदिन्थ्यो। एक महिना चाहिँ त्यो गऱ्यो। एक महिनापछि चाहिँ यामातो चाहिँ फेरि शनिबार आइतबार त्यो काम पहिला काम छोडेर शनिबार आइतबार चाहिँ यामातो गइयो, यामातो गरियो भनौँ।
जस्तै छ, यामातोको अनुभव नै छ।
त्यही यामातोको अनुभव छ।
ठिक छ। ल आजको हाम्रो भ्लग यहीँ टुङ्ग्याौँ होला। नेक्स्ट भ्लगमा हामी फेरि भेटौँला।
नेक्स्ट पार्टमा चाहिँ फेरि।